म काठमाडौँमा या काठमाडौँ आसपासका ठाउँमा बेला बेला घुम्छु। ती ठाउँमा ती परिवेशहरू हेर्छु र त्यहाँका मानिसहरूसँग भलाकुसारी गर्छु। केही समय अगाडि म काठमाडौँबाट नजिकै रामकोट पुगेको थिएँ, जुन ठाउँलाई कालु पाण्डेको समाधिस्थलको रूपमा अहिले चिनिन्छ। विगत राजनीतिक रूपमा पृथ्वीनारायण शाहको काठमाडौँ आक्रमणसँग जोडिएका विषय छँदैछन्, तर अहिले त्यहाँनिर कालु पाण्डेको समाधिस्थल छ। कालु पाण्डेको समाधिस्थल घुम्दाखेरि एकजना वृद्ध भेटिए, स्थानीयवासी हुनुहुन्छ उहाँ। उहाँसँगको भलाकुसारी बडा गजब लाग्यो। विश्वका मानिसहरूले जीवन, मरण, भोगाई, खुसी, आनन्द यी यावत विषयमा व्याख्या गरेका हुन्थे। ती व्याख्याताको व्याख्या पढेको छु, हेरेको छु, सुनेको छु, तर गजब लाग्यो ती रामकोटमा भेटिएका एकजना बुबाको खुसीप्रतिको, सुखप्रतिको, जीवनप्रतिको बुझाइ पनि गजब लाग्यो। त्यही भएर तपाईँहरूलाई पनि त्यो खुसी, त्यो सुख, त्यो आनन्द के हो सेयर गर्न चाहन्छु।
बेला छैन्जेल टिकटको गरिएन यार, बेला पुग्यो चलिगयो भयो सर्वनाश। तिमीहरूको बेला छ, नाश काम नगर्नु, नाश त हो नि, छिनेको आनन्द नलिनु। अब आनन्दको कुरा गरौँ। अब आनन्द भने कति थरीको आनन्द हुन्छ? ठुलो आनन्द कुन चाहिँ आनन्द? त्यो आनन्दलाई खोज। केही नभएपछि, केही नभए पनि आनन्द, भए पनि आनन्द, दिए पनि आनन्द, राज सम्पत्ति भए पनि आनन्द, हुँदै नभए नि आनन्द, आनन्दै आनन्द। मलाई त
कति हो कति आनन्द है।
कति हो कति हो। भगवान् पृथ्वी नारायण शाहले दिएर भन्छ नि, जन्मिया त यहाँ बाबाआमाको भद्रले होइन त। आनन्द चाहिँ यति आनन्द छ, यति सुख छ, अरू चिज त क्षणिकको आनन्द, सब क्षणिकको आनन्द। सम्पत्ति छ, खान सकिन्न, बनाएर खान सकिन्न, खुवाउँ लाग्यो नि यसले पचाउन सक्दैन होइन त। क्या आनन्द, हावै हावा खाएर बस्ने, गर्भमा छु अब त क्या बाबु, गर्भमा
त्यो आनन्द भन्ने चाहिँ के के गर्दा प्राप्त हुँदो रहेछ बा?
पेटमा आनन्द आफैले खोज्ने खोज्ने खोज्ने। अब एउटा केटी त बसेर त्यो आनन्द हो त, क्षणिकको आनन्द होइन। पिसाब आइरहेछ, साफ पिसाब चाहिँ पिसाब गर्ने ठाउँ छैन, त्यो ठाउँमा गएपछि पिसाब गर्ने त्यो क्षणिकको आनन्द होइन। श्रीमतीसँग एकछिन भयो भने त्यो आनन्द होइन। एकछिनपछि राम हरि क्या बेहोसमा गयो जिन्दगी। ओहो, यत्रो सम्पत्ति जागिर खाइएको, कति सुख, जागिर खाइयो, पैसा आयो, पैसा दियो, पैसा पाइयो, कति सुख है त भाइ, क्षणिकको सब। यसरी यसरी
त्यो खास जिन्दगीमा सबैभन्दा आनन्द चाहिँ केमा आउँदो रहेछ बा?
केमा? आफैमा होइन रहेछ, यो त क्षणिकको सब होइन त, सब क्षणिक होइन त। ल तिमीले पनि धेरै सोध्यौ है, तिमी अलि ज्ञानी नै हुन्छौ क्या, तर म जस्ता पापीसँग सोधेर के काम, ठुला ठुला विद्वानहरू छन् क्या,
अनि तपाईँ चाहिँ किन पापी हुनुभयो?
न त जन्म नै लिनु पर्ने थिएन नि। त्यो 84 लाख जुनीको पाप भएर हामी जन्म लिएर यो के के गर्दैछ भनेर त्यहाँबाट हेर्दैछ, यो के के गर्दैछ।
भनेपछि जन्मिनु भनेको पाप हो भन्ने हो?
हामी जन्म नै पाप हो। ओबामा निकै छ
कसरी अरू नि जन्मेकै हो भने उनीहरू कसरी विद्वान भए फेरि?
यस्तै। अहिलेदेखिको यस्तो राम्रो राम्रो बाटो कोहीसँग सम्बन्ध गरेन, कसैको लोभ लालची गरेन, कसैको पसिना खाएन। म प्रभु कहाँ पाउँ, म प्रभु कसरी गाउँ, म कसरी भुलेँ सोच्यो। धनको नि आश भएन, लोभको नि आश भएन, यस्ता आश भएन, बिहेको नि आश भएन। तर गर्नुपर्छ नि बिहे नि। कमिलाले त त्यत्रो बच्चाहरू पाउँछ, तर एक छोरी नारी, एक नारी ब्रह्मचारी, होइन त। त्यस्तो फेरि मुखले मात्रै होइन, आँखाको पनि श्रीमती, मनको पनि श्री। बिहे गरेको आफ्नो पतिव्रता भने बिहे गरेर साक्षी, को को साक्षी राखेर बिहे गरे? अग्नि साक्षी, पृथ्वी साक्षी, आकाश साक्षी, अग्नि साक्षी, लावा लस्कर साक्षी, कसो त्यस्तासित श्रीमती गर्नु भोग गर्नु ल्याउनु ठुलो प्रारब्ध हो नि। त्यसै ल्यायो त, त्यसै मोही खाएर ल्यायो त, लभ गरेर ल्यायो त, तैपनि समय।
जिन्दगीप्रतिको बुझाइ, सुख शान्ति, भौतिक सुविधा लगायतका बुझाइ आआफ्नै हुन्छन्। यी बाको आफ्नै बुझाइ होला, तर खुसी त आफै हुने हो। जिन्दगी त आफ्नो हो, आफ्नो तरिकाले जिउने हो। आफू खुसी हुँदा अरू दुखी छन् उनीहरूलाई पनि खुसी बनाउन कोसिस गर्ने हो। तर यो खुसी यसरी हुन्छ, त्यो खुसी यसरी हुन्छ भनेर दुनियाँलाई पढाउने भन्दा, दुनियाँलाई सिकाउने कोसिस गर्ने भन्दा पनि खुसी त आफै हुने रहेछ। मैले त्यति बुझेँ। हेरिदिनु भयो, thank you.